स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्षयरोगको न्यूनीकरण गर्न सरकारले प्राथमिकताहरू बदलेर प्रभावकारी ढंगले अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आज क्षयरोग दिवसका अवसरमा भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले यसको न्यूनीकरणको लागि आफ्ना अहिलेसम्मका प्राथमिकताहरू बदलेर नयाँ र प्रभावकारी ढंगले अघि बढ्नुपर्ने जरुरी देखिएको बताएका हुन्। मन्त्री पौडेलले खर्च गर्ने तर 100% उपलब्धि हासिल नभइरहेको अवस्था रहेको भन्दै 100% उपलब्धि हासिल गर्ने गरी नीतिगत व्यवस्था गर्न आवश्यक रहेको स्पष्ट पारे।
अवलम्बन गरेको नीतिले यस्तो समस्यालाई हल गर्नु पर्यो। पहिलो, स्थानीय तहसँग असाध्यै प्रभावकारी समन्वय गर्ने व्यवस्था हामीले गर्न जरुरी छ। त्यसमा नीतिगत व्यवस्था नै गरौँ भन्ने मलाई लाग्छ। त्यसपछि स्वयंसेवी संस्था थुप्रै छन्, उहाँहरूसँग पनि हामीले सहकार्यको प्रभावकारी माध्यम बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री पौडेलले क्षयरोग केन्द्रमा पनि सम्पूर्ण सेवाहरू उपलब्ध हुने अस्पताल सञ्चालन गर्न जरुरी रहेको र त्यसका लागि आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गरिने प्रतिबद्धता जनाए। मन्त्री पौडेलले क्षयरोगको बिरामी मन्त्रालय चिकित्सकले खोजेर नभेटिने भन्दै पालिकाले क्षयरोगको बिरामी खोज्नुपर्ने बताए। क्षयरोग पत्ता लगाउन स्थानीय तहलाई सक्रिय बनाउनु पर्ने उनको भनाइ छ।